तनहुँ जिल्लामा यो लकडाउन सुरु भएपछि 2200को हाराहारीमा विदेशबाट तनहुँ जिल्लाका नागरिकहरू भित्रिनु भयो। तीमध्ये अहिले 1000 जना जति क्वारेन्टाइनमा हुनुहुन्छ। अरू क्वारेन्टाइन अवधि भुक्तानी गरी होम क्वारेन्टाइनमा जानुभएको छ। 1000 जनामा 1000 जनाकै स्वाब परीक्षण भएको छ, PCR भएको छ। रिजल्ट 475 जनाको आयो। 475 जनामा 11 जना पोजिटिभ आयो भने 464 जनाको नेगेटिभ आयो। 525 जनाको रिजल्ट आउनु बाँकी छ। 525 जना भनेको 24 गतेदेखि ब्यासको आदिकवि भानुभक्त क्याम्पसमा 24 गते भएको लिएको PCR टेस्टको अहिलेसम्म रिजल्ट आएको छैन। त्यसपछि त कुनै पनि आएको छैन।
हजुर, जस्तो क्वारेन्टाइनमा बस्नेहरूको अवस्था कस्तो छ? कतिपय ठाउँहरूमा चाहिँ अव्यवस्थित भयो, राम्रोसँग पाइएन भनेर अन्य ठाउँहरूमा आइरहेछ। हाम्रो तनहुँमा चाहिँ समग्रमा कस्तो छ?
तनहुँमा 26 ठाउँमा क्वारेन्टाइन छन्। कतिपय ठाउँमा म आफै पुगेँ, कतिपय ठाउँमा हाम्रो सहायक चिकित्सा पुग्नुभयो। हिजो मात्रै उहाँ देवघाट क्वारेन्टाइनमा हेरेर आउनुभयो। कतिपय क्वारेन्टाइनहरू एकदम व्यवस्थित छन्। कतिपय क्वारेन्टाइनहरू नेपालमा जुन सञ्चार माध्यममा आइरहेका जस्तै छन्, यथार्थमा भन्नुपर्दाखेरि क्वारेन्टाइनको मापदण्ड ठ्याक्कै म्याच नखाएका छन्। तैपनि हामीले क्वारेन्टाइन व्यवस्थापन गर्ने पक्ष स्थानीय सरकार, स्थानीय तहलाई अलिकति व्यवस्थित गर्नुपऱ्यो, अलिकति क्वालिटीको खाना, स्वस्थ खाना खुवाउनु पऱ्यो, तातो पानी खुवाउनु पऱ्यो भनेर अनुरोध गरेका छौँ। हामी हेर्न पनि पुगेका छौँ। कतिपयले गर्नुभएको छ, सम्भव भएसम्मका व्यवस्था गर्नुभएको छ। कतिपय क्वारेन्टाइनहरू ग्रामीण एरियामा रहेका स्कुलहरूमा विद्युत छैन, शौचालय छैन, अनि त्यस्तो ठाउँमा कतिपय त्यो क्वारेन्टाइनको मापदण्ड नपुगेका पनि अवस्था छ।
अन्त्यमा अब यो लकडाउनलाई बिस्तारै खुकुलो बनाउने सरकारको नीति पनि छ, त्यही अनुसार कार्यालयहरू खुलिसकेका छन्। तनहुँका सरकारी कार्यालयहरू कसरी सञ्चालनमा आएका छन्? सेवाग्राहीहरूको भिडभाड हुने ठाउँहरूमा चाहिँ कस्तो छ? त्यो मापदण्ड कसरी हामीले पालना गरिरहेछ सुरक्षाको?
हो, नेपाल सरकारको ज्येष्ठ 28 गतेको निर्णय अनुसार हामीले तनहुँ जिल्लाका सबै सरकारी तथा गैर सरकारी निकायहरू खोल्ने भनेर हामीले 32 गतेको सूचना प्रसारण गरिसकेका छौँ। सबै सरकारी कार्यालयहरू खुलिसकेको अवस्था छ। सबै सरकारी कार्यालयलाई दुई चरणमा दुई सिफ्ट मिलाएर सबै कर्मचारीहरूलाई पालो पालो अनि सुरक्षाका र सुस्वास्थ्यका यी प्रावधानहरू मापदण्डहरू पुरा गरेर काम गर्ने भनेर अनुरोध गरेका छौँ। धेरैजसो कार्यालयहरू खुलिसकेको, सेवाग्राहीहरू आइ नपुगेको अवस्था छ भने कतिपय बढी सेवा प्रदान गर्ने कार्यालयहरू जस्तो जिल्ला प्रशासनमा दिनभरि सेवाग्राही हुनुहुन्थ्यो। मालपोतमा पनि काम सुरु भएको छ। धेरै अड्डामा काम सुरु भइसकेको छ। सबैमा सुरक्षाका मापदण्डहरू, स्वास्थ्यका मापदण्डहरू अवलम्बन गरेर मात्रै काम गर्ने भनिएकोमा ती अवलम्बन गरेको पनि पाइएको छ।
अन्त्यमा जोखिम कायमै रहेकोले तनहुँवासीलाई कोरोना सङ्क्रमणको यो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको अवस्थामा यहाँको सन्देश केही छ कि?
हो, यो विश्वव्यापी फैलिएको यो कोरोनाको सङ्क्रमण अझै पनि जारी छ। यो सङ्क्रमणबाट बच्नको लागि थप सचेत हुनु जरुरी छ, थप सरसफाइमा ध्यान दिन जरुरी हुन्छ, थप संयमिता अपनाएर सरकारसँग सहकार्य समन्वय गरेर यहाँहरूका पिरमरका गुनासाहरू सरकारी निकायहरूमा राखेर र यहाँहरूले काम गर्नुहुनेछ र सरकारको निर्णयहरू पालना गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। यसै गरी नागरिकहरूका गुनासो अप्ठ्याराहरू सुन्नुपर्ने हाम्रो दायित्व, हाम्रो कर्तव्य हो। हामीहरू त्यसको लागि पनि हामी प्रतिबद्ध छौँ। तसर्थ तनहुँवासी आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म यो शुक्लागण्डकी एफएम मार्फत यहाँहरू अझै पनि सरसफाइ, सामाजिक दूरी कायम गर्न, साबुन पानीले हात धुन र अरूबाट थोरै फरक रहेर स्वास्थ्यवर्धक खानेकुरा खान र स्वास्थ्य सोच समेत राखिदिनु भन्न हार्दिक अनुरोध गर्दछु।